द्व*न्द पीडितहरूले यतिका वर्ष बितिसक्दाखेरि पनि न्याय पाउन अझै सकेका छैनन्। द्व*न्द पीडितका मुद्दा ज्यूका त्यौं छन्, सरकारहरू पटक पटक परिवर्तन भए, अब फेरि निर्वाचन आइसक्यो दैलामा। यो निर्वाचनबाट द्व*न्द पीडितहरूले तपाईँहरूले के अपेक्षा गर्नुभएको छ?
हजुर, अब अहिलेसम्म चाहिँ दलहरूको चाहिँ नियत चाहिँ खालि पीडितहरूलाई झोक्क्याउने, गलाउने, ठगाउने देखिएको थियो के अरे।
हजुर
अब द्वन्द्व पक्षहरू माओवादी, त्यसपछि प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली जहिले पनि उहाँ चाहिँ मुखले ठेक्का पार्ने नगर्ने त्यस्तो त्यस्तो गर्नुभएको थियो।
हजुर
अब अहिले चाहिँ अलिकति अब केही नयाँ आउला कि भन्ने कता कता त्यो पनि देखिन्छ होइन।
हजुर। अब
त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ पहिला पनि घोषणापत्रका सवालको बारेमा चाहिँ ज्ञापनपत्र पार्टीलाई बुझाएको हो होइन।
हजुर
अनि अहिले यो जुन यो आयोग बनाइएको छ तेस्रो पटक पीडितहरूलाई पुरै उपेक्षा गरेर दलीय खल्तीबाट मान्छे त्यहाँ ल राखेर यसमा हाम्रो गम्भीर विरोध छ। हामीले चाहिँ एउटा ज्ञापन पत्र पनि पार्टीहरूलाई आज भोलिमा एक दिनमा हामी बुझाउँछौँ होइन घोषणापत्रको हाम्रो सवालको बारेमा।
हजुर
अनि त्यसमा चाहिँ हामीले यो जुन अहिलेको यो खुरापाती आयोग छ यसलाई खारेज गर्नुपर्छ र विधि प्रक्रिया अनुसार चाहिँ यो ऐन पनि संशोधन हुनुपर्छ। त्यसपछि गएर चाहिँ आयोग पनि अर्को बन्नुपर्छ भन्ने कुरा हाम्रो कुरा छ।
हजुर।
त्योभन्दा बाहेक चाहिँ हामी चाहिँ यो दण्डहीनताको चाहिँ अहिले चाहिँ त्यो भ्रष्टाचार दण्डहीनताको कुरा जुन चाहिँ देशव्यापी ढङ्गले चाहिँ व्यापक भएको छ त्यसलाई पनि नियन्त्रण गर्नको लागि त्यो ढङ्गको चाहिँ कमिटमेन्ट चाहिँ घोषणापत्रमा आउनुपर्छ भनेर अनि त्यो कुरा पनि हामीले चाहिँ माग चाहिँ दलहरूसँग त्यो गर्दैछौँ। र दलहरूले चाहिँ जहिले पनि झुक्क्याउने खेलाउने त्यो कुरा भएर चाहिँ देशीय अवस्थामा पुर्याएको हुनाले गर्दाखेरि चाहिँ दलहरू साँच्चै इमान्दार भएर द्व*न्द पीडितका सवालहरू चाहिँ समाधान गरेको भए जेनजी आन्दोलन पनि हुँदैन थियो होइन, भ्रष्टाचार पनि साह्रै हुँदैन थियो, सुशासनको त्यो कुरा प्रत्यारोपित हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यो द्वन्द्वकालका घाउहरू चाहिँ यो पीडा पीडितलाई न्याय दिने कुरा मात्रै होइन कि यसमा सुशासनको बहाल गर्ने पनि यो चाहिँ महत्त्वपूर्ण कडी भएको कारणले गर्दाखेरि यो मामिला चाहिँ दलहरू चाहिँ गम्भीर भएर यो चाहिँ द्व*न्द पीडितको सवाललाई ओभर ह्युमन राइट इम्प्युनिटी कुरालाई चाहिँ समेट्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग रहन्छ।
अब के छ, अब तपाईँहरू अपेक्षा कतिको गर्नुभएको छ? अब आउने सरकारले तपाईँहरूलाई न्याय दिलाउँछ? न्याय दिलाउनेमा कतिको विश्वस्त हुनुहुन्छ?
खोइ त्यो चाहिँ त अब खुट्टीदेखि बताइयो भने जस्तो छ होइन। अब अहिलेसम्म चाहिँ सरकारको हामी 20 वर्ष भयो होइन सानोसम्म त भएको पनि त्यो जेनजी आन्दोलन पछि आएको सरकारले पनि अब त्यो बारेमा केही गर्ला भन्ने चाहिँ हाम्रो अपेक्षा थियो होइन। तर चाहिँ अब त्यो सरकारले हामीलाई भेट्न पनि चाहेन होइन। अब कुरा सुन्नु चाहेको जाओस् त्यो चाहिँ छ भनेपछि अब एजेन्डाहरू चाहिँ देखाउनलाई चाहिँ राख्ने प्रयोग गर्ने, तर चाहिँ अब कार्यान्वयन चाहिँ नगर्ने चाहिँ अहिलेसम्मको हाम्रो चाहिँ यो चाहिँ तितो यथार्थ होइन, त्यो पीडा चाहिँ हामीले भोगिरहेको छौँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब कामै नगरिकन त भोलि गएर कसैले पनि गर्छु भन्दैमा चाहिँ त अब त्यो पचन स्थान त छैन। तैपनि अब राज्यले चाहिँ अब कुनै न कुनै दिन चाहिँ राज्य जवाफदेही होला, गम्भीर होला र पीडितको कुरा सुनवाई गर्ला भनेर हामीले आशा त गर्न पऱ्यो, आशा मानेको त भएन। तैपनि त्यो भइहाल्ला भनेर यसो विश्वस्त हुने चाहिँ आधार चाहिँ विगतको तितोले गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले अहिलेसम्म पाएका छैनौँ
अब पुराना दलहरू, अब त्यो त्यत्रो द्वन्द्वकै बेलामा सहभागी दल, अब त्यसैको नेतृत्व गरेको दल माओवादी, त्यसका अध्यक्ष प्रचण्ड अनि बाबुराम भट्टराई लगायतका व्यक्तिहरू पटक पटक सरकारमा पुगे र त अहिलेसम्म सम्बोधन हुन सकेन। अब नयाँ दलहरूले तपाईँहरूको मुद्दा सम्बोधन गर्छन् कि भन्ने तपाईँहरूलाई आश लाग्नुको एउटा आधार चाहिँ के हुन सक्छ? के छ आधार?
होइन। अब हिजोका चाहिँ अब जो जुन दसैँ द्वन्द्व गरे उनीहरू नै सत्तामा साझेदार भए होइन। भनेपछि अब बन्दुक तँलाई मार्छु र मलाई तँलाई मार्छु भनेर दुई पक्ष लडेकाहरू चाहिँ अब उहाँहरूसँग सत्ताको साझेदार हुनुभयो। अनि उहाँहरूलाई चाहिँ अब भोलि गएर चाहिँ पीडितलाई न्याय दियो भने त हामी आफै परिहाल्ला भन्ने कुरा भयो। त्यसले गर्दा तै चुप मै चुप, तँ मलाई बचा म तँलाई बचाउँछु भन्ने उहाँको त्यो देखियो। यसलाई त्यो चाहिँ धकेल्दै जाने गलाउँदै जाने होइन, त्यो चाहिँ यसलाई चाहिँ तोयाउने खेल चाहिँ उहाँहरूको थियो होइन। अब नयाँ भन्नाले फेरि नयाँ गर्न भन्नाले अब नयाँ पार्टीहरू भन्दा पनि अब नयाँ भिजनसँग ढङ्गको मान्छेहरू आउनु पर्यो भन्ने कुरा हो होइन। त्यो सबैतिर कुरा पनि त्यही छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब त्यसलाई चाहिँ यो मुख्य चाहिँ यो द्वन्द्वका कारण र अवस्थाहरू सम्बोधन नगरे भए चाहिँ त्यसमा चाहिँ यो कचल्टिरहेको हुनाले त्यसलाई चाहिँ सम्बोधन गर्ने चाहिँ कमिटमेन्ट चाहिँ आउला कि भन्ने चाहिँ हाम्रो कता कता एउटा झिनो अपेक्षा हो होइन।
अब नागरिक सरकारप्रति पनि तपाईँहरूको अलिकति असन्तुष्टि बढी नै देखियो। नागरिक सरकार तपाईँहरूप्रति किन जवाफदेही बन्न नसकेको होला, के देख्नुभयो?
अब त्यो चाहिँ त अब हामीलाई त्यो अचम्म लाग्यो होइन। हामीले त दसैँ अगाडि नै असोजको पहिलो हप्तामै एउटा ज्ञापन पत्र बनाएर प्रधानमन्त्रीलाई भेट्ने भनेर त हामी टाइम माग्यौँ होइन। तर आजका दिनसम्म पनि उहाँलाई हामीले भेट्न सकिरहेको छैनौँ होइन। अरू अरू मन्त्रीहरूलाई पनि हामीले भेट्न खोज्थ्यौँ, त्यो कुरा पनि सुन्नुभयो भएन। भनेपछि उहाँहरू चाहिँ यो विवाद विषयमा होइन यो चाहिँ अब किन चाहिँ प्रवेश गर्ने भन्ने ढङ्गले चाहिँ यसबाट चाहिँ पर पर चाहिँ भाग्न खोज्या हो कि होइन। पीडितहरूको चाहिँ यो पीडा समाधान गर्नतिर चाहिँ उहाँ चाहिँ गम्भीर नभएको, यो चाहिँ अब किन चाहिँ पीडित यो विवाद विषयमा यो चाहिँ दलहरूलाई चिड्याउने कुरामा किन गर्ने, फेरि चुनाव पनि भनेर भन्न कता कता चाहिँ डराएको हो कि भन्ने चाहिँ आशंका लाग्छ। यथार्थ कुरो के हो त्यो त उहाँले चाहिँ आफै जान्नु होला।
अब अहिलेको परिस्थिति, जेनजी आन्दोलन पछाडिको यो उत्पन्न परिस्थिति अनि विभिन्न समयका प्रतिवेदनहरू, यी घटनाक्रमहरू यहाँसम्म आइपुगे। तपाईँहरूका लागि न्याय दिलाउन, सत्यनिरूपण र मेलमिलापको यो कुरालाई द्वन्द्व पीडितहरूका समस्या मुद्दा सम्बोधन गर्नका लागि सरकारले बनाएका आयोगहरू पनि अहिलेसम्मका निकममा बने, अब अहिले बनेको आयोगबाट पनि तपाईँहरू विश्वस्त हुन सक्नु भएको छैन। अझै पनि यो मुद्दा सम्बोधन हुन नसक्नुको एउटा मात्रै कारण के हुन सक्छ त? तपाईँहरूले के देख्नुहुन्छ अहिलेसम्म? के कारणले अहिलेसम्म तपाईँहरू अझै पनि पीडितै रहनुभयो?
होइन, खास चाहिँ राजनीतिक दलहरूको चाहिँ बेइमानी नै हो होइन। अब यो शब्द तितो लाग्ला तर यथार्थ कुरो त्यही नै। 6 महिनामा अब आयोग बनाएर पीडितलाई न्याय दिने भन्ने कुरा छ, 60 दिनभित्र बेपत्ता र हत्या गरेको नागरिकको चाहिँ सार्वजनिक गर्ने अवस्था भन्ने कुरा चाहिँ छ होइन। उहाँले चाहिँ त्यो कुरा आफैले कमिट गरे हो होइन, आफैले सही गरे हो भनेपछि उहाँलाई सत्ता पाएपछि भयो पीडित यो सर्वसाधारण नागरिकको बारेमा चाहिँ उहाँलाई चाहिँ कति पनि त्यो भित्रैबाट चाहिँ त्यो फिलिङै भएन, कमिटमेन्ट भएन। यसलाई चाहिँ उहाँको चाहिँ गर्न चाहिँ खोजे जस्तो चाहिँ भ्रम छ अरे, तर नगर्ने उहाँको चाहिँ भित्री चाहिँ रणनीति होइन। यो तिनटै मुख्य दलका शीर्ष नेताहरूको त्यही देखियो। यो आयोग बनाउनु त मलाई के लागेको भने यो चाहिँ अब कामवाला बनाउने होइन कि कार्यकर्ता लगेर जागिर खुवाउने होइन, भर्ती गराउने, यसम्यान लगेर त्यहाँ राख्ने, त्यो भएपछि आफूलाई पनि त्यसले क्वेसन पनि गर्दैन। अनि अब आयोग बनायो नि त भन्न अरूलाई, पीडितहरूलाई, विदेशीहरूलाई होइन, अरूलाई सबै देखाउनु पनि भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यो आयोग चाहिँ एजेन्डालाई डाइल्युट गर्नु चाहिँ नेपालमा बनाइदिएको रहेछ होइन। त्यसले गर्दाखेरि त्यसलाई साँच्चीकै समस्या समाधान गर्नको लागि भन्दा पनि त्यो भएर चाहिँ अहिले त्यसोबाट आयोग बनायो, अहिले पनि त्यस्तै बनाइयो, तिनै पटक त्यो पीडितहरूलाई उपेक्षा गरेर आयोग बनाइयो होइन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा यो अरू पनि आयोगहरू पटापट देखिरहेको छ। यो चाहिँ यसो इस्युलाई डाइल्युट गर्ने, डिनाइ गर्ने ढङ्गले चाहिँ त्यतिर चाहिँ थुमथुम्याउने भन्ने ढङ्गले चाहिँ आयोग बनाएको देखिन्छ भनेपछि समस्यालाई साँच्चीकै समाधान गर्न बनाएको देखिँदैन।
अब तपाईँहरूले
हजुर
यसो भन्दै गर्दा हरेक निर्वाचनको चुनावी मसला भनेको द्वन्द्व पीडितहरूका मुद्दा हुन्छन्। तपाईँहरूको खबरदारी पो पर्याप्त नपुगेर यिनीहरू अब अझै पनि पन्छिन पाइरहेका छन्, उन्मुक्ति पाइरहेका छन् कि?
हजुर। होइन, अब खबरदारी त अब हामीले सकेको गरिरहेको छौँ होइन। कस्तो हुन्छ भने अब पीडित भनेर त यसैमा पनि कमजोर वर्ग हो होइन, कमजोर भएर पीडित हुन पुग्यो हो होइन। त्यसले गर्दा पीडित बलिया छन्, अब उनीहरू सत्तामा पनि छन्, सत्ताले उनीहरूलाई संरक्षण पनि गरिरहेको छ भनेपछि त्यो राज्यको चाहिँ एउटा मिनिमम चाहिँ अब जनताले न्याय पाउनुको चाहिँ मिनिमम राज्यको दायित्व हो नि त। राज्यको मिनिमम दायित्वबाट नै सरकार चाहिँ च्युत हुन्छ, खालि खुरापाती मात्रै गर्छ, राज्य सरकारको दुरुपयोग गर्छ भनेपछि त होइन। त्यसमा चाहिँ त हाम्रो खबरदारले मात्रै भन्दा पनि उहाँलाई आफ्नै लागि लड्नु परेको कुरा चाहिँ हो। हामीले मुद्दा मामलादेखि लिएर नेताहरूलाई सबै कुरा खबरदारी त्यो कुराहरू हामीले गरिरहेको छौँ। त्यति भएर पनि पीडितहरू भित्रै चाहिँ खेल्ने, त्यहाँमा चाहिँ राजनीति गर्ने, चलखेल गर्ने, खुरापाती गर्ने काम चाहिँ आयोगले, के अरे अब सरकारले, त्यसै गरेर दलहरूले त्यो पनि गरिरहेको छन् होइन। भनेपछि राजनीतिक घुसाएर पीडितहरूलाई चाहिँ विवाहित गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ, किनकि अब सबै पीडितको चाहिँ समान चाहिँ उहाँहरूको चाहिँ के अरे पीडा हो, समान गर्नुपर्छ भन्ने त्यो कुरो नगरे हुनाले चाहिँ यो कुरा चाहिँ झन् लम्बिँदै लम्बिँदै त्यसरी चाहिँ गएको हो।
अब के तपाईँले अन्त्यमा आम राजनीतिक दलहरूलाई आसन्न निर्वाचनमा घोषणापत्रमा कुन कुनालाई चाहिँ समावेश गर्नलाई आह्वान गर्नुहुन्छ? ल गर्नुहोस्।
हजुर, अब हामीले चाहिँ अब फेरि पनि उहाँहरूको लागि के छ भने यो दण्डहीनता भनेको चाहिँ त्यो चाहिँ अब ओभरअल अस्ति पनि देखियो, जस्तो अब केपी ओलीको सरकारले त्यतिका मान्छेहरू माऱ्यो तर उहाँ चाहिँ बयान दिन पनि जान्न भन्नुभयो होइन। जेनजीहरू पनि के भयो, राम्रो कुरो चाहिँ सरकार हामी ढाल्यौँ, परिवर्तन ल्यायौँ रे, अनि जेनजीको नाममा भएको चाहिँ विध्वंस चाहिँ हामी जिम्मा लिँदैन मात्रै होइन। त्यहाँ पनि अब सबै जनहिताको त्यहाँ पनि राखिएको छ। भनेपछि चाहिँ अब सबैको के देखिन्छ भने अर्काले मारेको हो अनि मैले मारेको त किन त म जवाफी हुनु भन्ने खालको त्यो कुरो मान्छे देखिन्छ। भनेपछि जसले पनि गल्ती गरे भए पनि त्यसलाई दण्डित गर्नुपर्छ भन्ने खालको चाहिँ यो सिस्टम चाहिँ जब हामी सुरु गर्न सक्दैनौँ, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब जसले गरे पनि अपराध हो त दण्डित हुनुपर्छ भन्ने खालको चाहिँ रुल अफ लको चाहिँ प्र्याक्टिस एउटा सिस्टम चाहिँ सुरु गर्ने चाहिँ हामीले सुरु गर्नुपर्छ। त्यो गर्न सकिएन भने चाहिँ यो देश चाहिँ कहीँ पनि पुग्दैन। हाम्रो समस्या खास त्यही भएको कारणले चाहिँ यो रुल अफ ललाई चाहिँ बहाल गरेर जसले चाहिँ गल्ती गर्छ उसलाई चाहिँ दण्डित गर्ने चाहिँ त्यो चाहिँ एउटा कमिटमेन्ट र त्यो एउटा सिस्टम वातावरण कानुन चाहिँ बनाउनुपट्टि चाहिँ दलहरू जानुपर्छ। अनि बल्ल बल्ल देश चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मेरो चाहिँ एकदम चाहिँ यो चाहिँ खास गाँठी कुरो चाहिँ आह्वान चाहिँ दलहरू त्यो रहेको छ।
हस्, यहाँको समय र कुराकानीका लागि धन्यवाद छ।
हजुर, धन्यवाद सर, नमस्कार।
यो हो नेपाली